तरजिउरो भन्छन् यसलाई चाहिँ अङ्ग्रेजीमा नि नेपालीमा नि।
राम्रो छैन भने म पकाउनु
पकाए दामी हुन्छ त यो त,
ओभानो छ। मैले अघि ल्याएको त टोका।
एकदम मिठो लाग्छ मलाई पनि सिस्नो चाहिँ। कस्तो नाचेको आम्मा, छोडिदियो भने कहाँ पुग्छ होला है
ए उसीतिर खोला पसिहाल्छ नि, दुधको झोकमा त समाउनु सक्दैन।
साथी। हेर्नु न यो किरो यस्तो कुखुराको सुली रहेछ भनेर म एकछिनमा दङ्ग परेँ होइन।
आम्मामा यसरी खाँदो रहेछ पात हेर्नु है यहाँ।
यसरी खाँदा चाहिँ पात
सुन्तला बिरुवा काठमाडौँ लिएर आएको बिरुवा होइन,
आधी त्यहाँ खाइदिएछ, त्यहाँ मरेछ।
यो टुप्पो यो मुन्टो खाइदिएछ अनि यहाँ पातमा खाँदै रहेछ। भेट्यो त्यसलाई, कुखुराले हगेछ क्या भनेको त।
मलाई कस्तो सुली जस्तै देखिन्छ कि, नजिकबाट खिचौँ त किरो पो रहेछ यस्तो। ल डेरी मामलाई पनि देखाउँछु म यस्तो। डेरी मामी कति जानुभयो?
म झर्ला अहिले लाँदा लाँदै फुत्त। म त डराउँछु जुकाउँछु, त्यता बाहिरतिर जान्न होला है, यहाँबाट खिच्दा देखिन्न।
यस्तो खालको किरो आएको छ क्या सुन्तलामा, पात खाने।
सुली जस्तो ठ्याक्कै कि कुखुराले खाएर पनि त्यो उ गरेको हो, सुली नमरिकन सुली सहित निकालो,
यताबाट जाँ, म सुली रहेछ भनेको, कुखुराले भएछ भनेको त किरो रहेछ। हेर्नु नि
ए ठ्याक्कै कुखुराको आची जस्तै छ नि,
ठ्याक्कै सुली छैन त।
ठ्याक्कै
खाछ नि है, पात घट्या छ।
एउटा मुन्टै खाएछ नि,
मुन्टै खान्छ एउटा।
ए
उहीबाट आएको होला कि किरो,
के हो मल हो?
उहीँबाट होला, मल हो,
गाउँतिर देखिने किरो छैन।
म लिएर आउँ
लिएर आइज।
मम्मी? ए यहाँ हेर्नु त,
कुखुरा सुली जस्तो किरो हेर्छ न,
के अचम्मको है,
ए
यसले बिरुवा खाएको है यसरी।
हो
पात एउटा मुन्टै खाएछ सुन्तलाको।
हेलो
मार्नु पर्छ।
मार्ने हो त्यसलाई, मार्ने।
के गर्दैछ नि?
ए हाल्दै त नखाना,
हानो हजुर।
हाल्दा हाल्दै हाल्न आउँदा जस्तो।
पल्लोलाई खै दिएको छेउमालाई, छेउको त बच्चा जस्तो छ है, छेउको गाई उता कुनाको तिनटै बच्चा हुन् होइन, यो त बुढाबुढी हुने बच्चा पाइसक्यो नि होइन, त्यो चाहिँ बच्चा पाएको छैन होला होइन,
कुन बच्चै हो नि? अँ त्यो त पाएको छैन, त्यो त बच्चै हो।
त्यही भन्न खोजेँ त्यसलाई सोधेको।
त्यो पोहोर भर्खरको के हो?
कसको यसको आमा खै त,
आमा बेचिदिएको अस्ति, यसैको आमा त हो नि अस्ति बेचिदिएको,
कसलाई?
भण्डारको मान्छेलाई पठाइदिएको।
ए अनि कसको छोरा हुन्थ्यो दुइटा बेचिदिएको चाहिँ?
ती त अर्कै हुन्छ फेरि। ल हेर्दै नि हाल्नु हुँदैन अहिले, खाँदैन नि त फेरि
अँ दुःख मात्रै।
नाश पार्छन्।
ऊ त्यो भित्र लगेर राखौँ न, बाख्राले खान्नन्
यहाँ राख्ने नि, अनि अहिले एकछिनपछि आएर फेरि हालिदिन्छु।
यता बस्यो अनि फेरि।
घाँस छोपिदिएर आउँछु है म।
ल।
साथी म चाहिँ अहिले आलुबारीतिर छु। आलुबारीमा बारी बारी घुम्दैछु। यहाँ ड्याडी मम्मी उपर खन्दै हुनुहुन्छ, अनि त्यतातिर हिँडेको अहिले चाहिँ त्यो बिरुवा रोप्ने कुरो हुँदैछ क्या। हामीले काठमाडौँबाट नि अलिअलि सुन्तलाहरू पठाएको थियौँ, त्यही रोप्नु पऱ्यो भनेर। अहिले चाहिँ म घाँस हालेर आएको गाईलाई। मेरो भ्लग देखेर नि तपाईँहरूलाई अचम्म लाग्छ होला होइन। अँ यस्तो घारीमा के हो नि? ल ए अँ यताबाट रहेछ नि।
अँ यहाँबाट सजिलो छ यहाँ,
हाम्रो यहाँ खन्ने काम हुँदैछ। यहाँ पनि फुलेको चाहिँ दुई थुङ्गा फुल त राम्रो भुइँमा।
गाडी भुली थिएन यहाँबाट।
म नि खन्ने लाग्छु नि।
के भन्छु?
घाँस हालिस्?
हालेँ एक डोको पुरै त हालिनँ, धेर हुन्छ भनेर अलिकति राखेको छु, अहिले अर्कोचोटि हाल्छु।
पुरै किन हाल्नु एकैचोटि ओछ्याएर ओछ्याएर लाएर
त्यो घरमाथिको आँपलाई चाहिँ अब डोरी लाएर यता उँभो उँभो कटाउनु पर्यो।
त्यहाँबाट यता गोठतिर ल्याउनु
उता लग्यो भने त त्यसले फुल सकिहाल्छ,
होइन, उँभो उँभो रड गाडेर हुँदैन,
धेरै घारी हुन्छ कि फेरि सर्प आउँछ कि।
आउँदैन त्यहाँ माथि पो कहाँ
हाम्रो कोठामा अस्ति त सर्प बसेको थियो अनि मलाई डर लाग्छ क्या।
अलिअलि त हिँड्ने जातो हिँड्दै गर्छ नि।
अब अलिकति म खन्छु अनि जान्छु घरतिर।
साथी म चाहिँ खासमा यहाँ बारी निरीक्षणमा हिँडेको, बाटोमा पुरै जुनार फलेको रहेछ कि, अनार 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 अनारको बत्तिला टन्नै छन्।
जुनार होइन अनार हो।
जुका छ कि भनेको जुका छैन भनेपछि मम्मीले, अनि म हिँड्न थालेको। खासमा म अघि आधी बाटो आएर फर्केको मान्छे हो जुकाको डरले होइन। ओ लट्टे बेथेको साग पनि कस्तो रहेछ है, कत्रो भएको है बेथेको साग यो। यसको पनि खुब मिठो हुन्छ नि तरकारी।
सकिन्छ?
मकैले हात काट्दो रहेछ नि।
काट्छ है, हात पाक्छ।
ऐट,
अब क्यामेरा यता चाहिँ नआउँछ बस्छ
यतातिर बस्नु
हो, त्यो आलु रहेछ एक घरको बाहिरै फलेको।
खै खन्यो
अँ
यहाँ पनि आलु होइन, यो सबै खन्नु पर्ने होइन।
सबै आलु रहेछ नि।
होइन
छैन,
यो नि यो
होइन, त्यो त
होइन क्या,
पनि हो,
घाँस हो, त्यो पनि घाँस हो, त्यो मात्रै छ त्यति होला फलेको।
नाभो होला क्या, नाभो।
अँ नाभो हो, अस्ति केराउ थियो।
यति रहेछ।
केराउको साग छ नि,
नाभो भने के थाहा, बिना बिउको के, नरोपेको आफै काँडो उम्रेको।
बिउको हो कि बिउको हो,
यहाँ न अब लसुन रहेछ नि त टन्ने। यसमा भएको आलु नि खन्ने हो।
सबै खनिएर यहाँ बिरुवाहरू हो।
खन्ने हो सबै।
पसेँ है त म एकछिन।
त्यहाँ खन्लास् है, त्यहाँ भर्खर रोपेको छ,
भर्खर रोपेको हो।
होइन बिरुवा मल हालिदिएको
कस्तो मलिलो है माटो त।
यो पनि घर दैलो जोगाउने हो।
त्यसलाई एकै ठाउँ हाल्दै हुने हो हुन चाहिँ।
खनेर उता हाल्ने हो।
अँ हो, त्यहीँ एकै ठाउँमा हुन्छ, म हाल्नु।
कस्तो मैलो है, मलै मलै।
मैले यहाँ
फुल त गयो, यतिकै गयो फुल त।
ए प्याज, यो
त्यसलाई त्यहीँ गाडिदिउँला नि, त्यहीँबाट आउँछ ज्वरो।
आउँछ
उखान रोपेको प्याज थियो होइन, मैले खनेर यत्रो बनाएँ।
ए
के के जान्छ जान्छ, यस्तै हो।
यो उम्रेको प्याज चाहिँ बारीमा रोपिदिएको थियो पात खानलाई, मुनिमा यस्तो यस्तो छ्यापी यस्तो फलेछ क्या।
गोड्न त मैले त्यति साह्रो जान्दिनँ।
के गर्ने पात चाहिँ?
खोइ
त्यो सानामा हाल्न खाने।
काम लाग्छ भने राख्ने,
यो प्याज चाहिँ त्यति नसप्रेको रहेछ है।
नगोडेको अरे हौ, नगोडेको अरे,
हजुर, ए ऊ त्यो ठुलो चाहिँ गोडेको,
त्यो चाहिँ गोडेको।
अँ त्यो चाहिँ दुईचोटि गोडेको, दुईचोटि।
गोड्यो भने ठुलो हुँदो रहेछ है मम्मी।
अनि त घाँसले खायो नि त।
ए ऊ भाइ
ओ भाइ आइज न, आइज, एउटा गीत गाइदेन,
ल आउँछ, आइहाल्छ।
आइज। कहाँ हिँडेको नि त?
1 मिनट,
आउँछ।
अब रक्सी खान हिँडेको होला त, अनि आउँदाखेरि पुरै अब तारा देखाउने गरी आउँछस्।
1 मिनट।
1 मिनट अरे। नगोडेको लसुन चाहिँ यस्तो हुँदो रहेछ। प्याज चाहिँ गोडेको प्याज चाहिँ ठुल्ठुलो फलाइ खान अरे फेरि।
प्याज साथी तपाईँहरूले पसलमा किन्दा पनि याद गर्नु है, सानसाना किन्नु भने चाहिँ नगोडेको किन्नुभयो। तर प्याज त सानसानै राम्रो है मम्मी, नकुइनी नि होइन, ठुल्ठुलो चाहिँ भित्रबाट कुहिँदै आउने
अँ त्यो प्याजको कस्तो एक एक पत्रा आएको हुँदो रहेछ।
हो।
गाउँभित्रको एक पात कुहिँदो रहेछ है।
त्यो त त्यसै पो हुँदो रहेछ प्याज त।
अब यो त थुनाएर फालिदिने हो।
म केलाउँछु नि यसमा।
आलु पकाउनु पऱ्यो भनेको अलिक किरा लागेका छन्। आजको खाजा चाहिँ हामी कराईमा एक कराई आलु थोरै पानी हालेर अलिक डाम्ने टाइपले पकाउँदैछौँ, डामेर खाने।
त्यहाँ आलु चाहिँ के गर्ने, भैँसीलाई अब गाईलाई?
गाईले
कस्तो रमाइलो छ है, मान्छेले खाने खाने नखाने गाईलाई। अन्धकार छ त है।
आगो फुक्नु पऱ्यो नि अब।
के खानु त अब? अलिअलि भोक लाग्यो जस्तो भयो।
अब तर चिउरा छ, तर चिउरा खाने हो, खिर खाने कि तर चिउरा खाने?
अब तर चिउरा खाउँ कि खिर त नखाने, बिहान खाएको।
साथी हो यस्तो मजा आउँछ नि यो खानालाई। हेर्नुहोस्
चिनी हालौँ न अलिकति, म त नखाने।
मलाई के खाने हो नि त, कस्तो मिठो हुन्छ यो। आलु फेरि खानुपर्ने छ अहिले, छ्यास्स चिनी हालिदिउँ,
बस्ने कुरा दिउँ।
पर्दैन। खाने तरिका देखेर तपाईँहरूलाई खाउँ खाउँ लाग्दैन मेरो तरिका देखेर कि के हो साथी हो भन्नु त। तर चिउरा भन्छन् यसलाई चाहिँ अङ्ग्रेजीमा नि नेपालीमा नि।
भन्छन् यसलाई चाहिँ अङ्ग्रेजीमा नि नेपालीमा नि।
म चाहिँ अलिकति डाइटिङमा छु, त्यही भएर यस्तो चिज चाहिँ म खाँदिनँ।
हजुर
डाइटिङमा छु क्या होइन, त्यो यस्तो चिज चाहिँ म खाँदिनँ। कसले हो विवशको जुत्ता बुट मिस गर्नुभएको थियो, बुट लगाइसकेको छ है। अहिले त काठमाडौँबाट अर्को नयाँ बुट पनि आएको छ यहाँ लाउनलाई।
मैया कार्की दिदी, मैया कार्की दिदीले चाहिँ विवेक भाइको बुट खोइ भन्नुहुन्छ अहिले नि, भुवन केसी जस्तै देखिन्छ अरे मैले बुट लाउँदा।
होला होला।
साथी मेरो फेरि खाजा लोकल त लोकल, यस्तो खालको लोकल हुन्छ है हेर्नु। मेरो खाजा यो चाहिँ पऱ्यो भने त पड्केरै मार्ला जस्तो गर्छ अन्डा र के।
हस् हस्।
नमस्ते नानी।
आम्मामा कोसेली पुरै भारी नै बोकेर आउनु भएको त। म त खाजा
जेठ्यामा कोसेली त के हो है, जेठ्यामा यस्तो यो के को बिरुवा ल्याइदिसेको?
कसरी खोर्सानीको
खोर्सानीको
डल्लेको?
अँ डल्लेको डल्लेको है, डल्लेको।
ए
मम्मी कहाँ पुगे? मम्मी कहाँ पुगे?
छोटी गरौँ त, ढोगौँ त एकचोटि जेठीमा ढोगौँ त।
आम्मामा जेठ्यामाको कोसेली ल।
नानी सोध्ने नानी भयो।
लड्न है लड्न ल भयो भयो।
खुर्पानी हो जेठ्यामा?
हो हो हो
फलेको खाने टन्नै।
यता फेरि यस्तो छ मेरो
लु
के हो त्यो?
ए लु पाकेका खेतमा यो चाहिँ कैलाशी बुढीलाई यहाँ आउँछु यहीँसम्म लिन आइज भनेको
खुर्पानी
कसलाई? सङ्कलको बुढीलाई?
अघि अन्टीले टिपेर पठाइदियो।
कसले टिप्यो त आन्टीले?
के अरे है?
आन्टीले टिपिसकेको?
अँ यो चाहिँ हिजो टिपेको, यो कैलाशी बुढीको चाहिँ हिजो टिपेको, उता काठमाडौँ पठाउन नानीलाई सुमोमा हालेर पठाइदिएको हो।
कसको?
हाम्रो नानीलाई
अट्छ त आम्मा
सुमो पठाइदिन्छु।
मूल पानी
यहाँ फुटे खाने दुइटा
नै कुच्चेछ नै।
फुटे फुटे किटी गयो नि हो त्यो यति खोलेमा हाल्नु
ओहो खोलेमा हाल्ने मुखमा हाल्ने हुन्छ।
मुखमा हाल्ने होला है पाकेका यी त।
पाएको जुम्मै कला गुलो भएका नि। मम्मीलाई हो त्यस्तै त्यस्तो मनपर्छ अरे नि, ड्याडीलाई त्यो यस्तो हट्यो। अनि
आज पानी आउन तयारीमा छ, मैले नि फुलहरू रोपेको छु।
पानी लाएन
पाठाको घाँस कहाँ छ?
पाठा घाँस माथि नै छ, अब अहिले हालौँला एकछिनमा।
पाठाले घाँस भर्खर हाल्यो त खाँदै थिएँ म आउँदा।
हाल्ने होइन, होइन हाल्ने होइन, राख्ने हो कि बेलुकाको?
अगाकर त मैले अलिकति घाँस दिएको थिएँ, वास्तै गरेन त्यसले।
ए बेलुकाको बस्नु, हामीले त चिया खाइकन पुरानो भइसक्यौँ आज।
बेलुकाको
अन्डा पार, अब म आएको छु अन्डा खाने मान्छे, अन्डा पार भनेर मैले छोड्दै कुरो गर्दै लगेको थिएँ, अहिले अन्डा 5वटा पारेछन् ल देख्नु।
ए आमै,
आज अन्डा खाने मान्छे आएको भनेर थाहा पाएर होला है मम्मी।
हामी बसुन्जेल पारा है पारा भन्नु अनि
5वटा आज।
भनेको छु भालेलाई नि फका पोथीलाई फकाएर भने अन्डा पार्ला भनिरहेछु।
यही नै मेल्सिया।
हो त्यति भनेपछि त पार्ला नि त अन्डा,
हो मम्मी बसिसक्यो।
पार्छ है, भालेले पनि पार्दौ होला है।
भालेले त पार्दैन, सुली मात्रै हग्छ।
भालेले पनि पार्दौला है। भालेले त पार्दैन, सुली मात्रै हग्छ।
हजुरलाई त भनेपछि त भालेले नै पार्छ।
पार्दैन पार्दैन।
विवाह दाइ आउनु भयो, विवाह दाइलाई अन्डा खुवाउनु पर्छ भनेर नि पार्छ।
त्यो अब त्यसको आयु छोटिएर जस्तो छ।
अहिले गाईले के भन्नु थाहा छ?
एउटा गाईले विकास दा आउनु भने खासै मिठो खाना पाइन्न अरे, विशाल दा आउनु भयो भने मात्र हामीलाई मिठो मिठो खाना दिनुहुन्छ भन्दै थियो गाईले।
के भन्नु गाईले
विकास दाइले सुकेको घाँस हाल्नुपर्छ, खोले पनि दिनु पर्दैन भन्नुहुन्छ अरे।
होइन, खोले त मैले दिएको त नि अघि।
विशाल दाइले चाहिँ होइन हरियो घाँस दिनुपर्छ, खोले पनि दिनुपर्छ भन्नुहुन्छ अरे।
विशाल चाहिँ अनि सबै बाहिर काम गर्थ्यो नि त, त्योभन्दा नि अलिक सजिलो थियो है मलाई त। भाइ हुँदाखेरि चाहिँ अलि आनन्द, बाहिर काम सर्लक्क गर्थ्यो, आफू भित्र किचनतिर गर्न पाइन्थ्यो, घरभित्र काम गर्ने। अहिले त घर बाहिरको नि आफै, भित्रको नि आफै यस्तो भयो। आज त हुँदा हुँदा बारी नै खने एक गरो
हो बारी खने मैले देखेको नि माथि
आता गर नि भनेको
खनेर सम्याएर मैले चिटिक्क बनाइदिएँ। जान्दैन भन्नु हुँदो रहेछ मम्मी फेरि सम्याउन।
सम्या फेरि पछि पछि सम्याएको नि हो नि।
मैले होइन है, मैले त होइन, म चाहिँ समाएको भनेको।
जेठी आमाले हेरेर बस्नुभएको छ माथि पनि।
मैले त ऊ
एउटा मान्छे चाहिँ को हो खन्ने भन्दै थियो जेठी आमा।
मेरो आँखा यता हुन्छन्, मान्छेमा नि म हुन्छु पारी भेडाखोरतिर चिलाउनेतिर।
यो खाएन बिरालोले, ठुलो बिरालोले चाहिँ खाँदै, यता सानो बिरालोले चाहिँ ऊ खा।
खिर पनि खाँदैन कस्तो
त्यसो चाउचाउ एउटा सिँगै चाउचाउ खाइसक्यो यसले। अनि म नदिन्छु त भन्दै थिएँ त। अनि यो खै किन कराएको यो, उता गाई कराहा यता यो कराहा।
किन कराएको थियो यहाँ गर्दै
साथी हामी आज के के खाने अब? यहाँ चाहिँ अब भरेलाई अहिले उसिनेको आलु खाएको थियौँ, बढी भयो फेरि यो भरे फ्राई गरेर खाने हामी, होइन त?
हो।
अनि के खाने भरे?
अब दुध रोटी खाने, अब
मासु? मासु छ खै?
मासु पनि छ मेरो घरमा। मासु भएन भने म के खानु?
ओहो छ है छ ल।
मजाले मासु छ, यो खान्छु अहिले भुटेर
दुध रोटी पनि खाने, मासु पनि खाने?
खाने।
भोलि बिहान खाने हुन्छ नि त मासु, हुन्न? यो किन म्याउ म्याउ गरेको छ है? हेर्नु त यस्तो गोलभेडा अहिलेसम्म फलिरहेको छ हाम्रो घरमा, यस्तो लोकल गोलभेडा।
ए यो मासु गन्धले
यो चाहिँ मेरो क्याप हो। ए दुइटा छ। हजुर
अब भोलि हालौँ, यतिखेर के हाल्नु?
बाहिरको मौसम पानी परेर यस्तो छ। ए पुरै गडाङ गुडुङ गरेर भयङ्कर के काना पानी पर्ला जस्तो भएको थियो होइन। भरे पानीले हिस्सै पारिदियो, अलिअलि पानी परेर छोडिदियो।
पानी हरायो।
कुखुराको मकै बारी
कुखुरा हरायो भने भेटियो?
हाम्रो त यहाँ आएको हो त।
अच्छा सुनिहालौँ है, अहिले फेरि हिँड्छ।
आएछ। गाई किन कराएको रहेछ?
यसै रमाइलो गीत गाएको त
ऊ त बाइक पुस्ने टालो।
घाँस खाएको हेर न, मैले एक दिनमा सुकेको घाँस खाएको।
त्यही सुक्या घाँस खान नपर कराएको।
खोइ अनि कतिखेर
त्यो त सुत्केरी गाई हो नि, त्यसलाई अलि भोक नि लाग्यो होला नि त नि बिचरा।
नअगा
सुत्केरी मान्छे भएको भए दिनको 5 पल्ट खान दिन्थे भात पकाएर, घिउ भात, त्यसलाई छैन।
कहाँ त्यसलाई मैले आज थोरै दिएको छु घाँस, दिएको दिएछु।
मुन्टा टिप्छु अनि म आउँछु।
ल मम्मी चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ। यो सिस्नो चाहिँ काठमाडौँ पठाउने होला तुलसी भाउजूको लागि, मिलन दाईको लागि सिस्नो टिप्दै हुनुहुन्छ।
अलिकति
तरकारी चाहिँ टिपिदिनु भएन अलिअलि?
लगिसक्यो
ए टिपिदिनु भयो। जिरिङ्गो
जरिङ्गो अलिकति मुन्टा त्यस्तो टिपेर लग्यो।
जरिङ्गो मुन्टा चाहिँ टिपेर पठाइसक्नु भयो अरे। अनि सिस्नो टिपिदिँदै हुनुहुन्छ।
सिमी पनि अलिकति दिएँ।
सिमी पनि अरे। जे होस् मम्मीले तरकारीमा चाहिँ ठिक छ ठिक छ, यति त हुनु पऱ्यो नि त फेरि।
त्यही त
आज मैले खनेको बारी हेर्नुहुन्छ भने चाहिँ त्यहाँ पर छ, तर म अब त्यहाँ जान्न, जुका लाग्छ। ऊ त्यो परको खनेर सपक्क बनाएको चाहिँ मैले आज बिरुवा रोपेको, यता फुल पनि रोपेको छु। यस्तै छ है साथी हो, म त गाउँघरतिर अब यसरी खिच्नु पऱ्यो। म आएँ कि आइनँ भन्ने थाहा पाउँदिनँ म यो भिडियो क्यामेरामा। ल यसरी चाहिँ बल्ल म आउँछु। यस्तो छ साथी हो कुरो। ड्याडी बाछा लाउँछु भन्दै हुनुहुन्थ्यो, कस्तो राम्रो छ भने सिस्नो फेरि देख्दै खाउँ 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 लाग्ने खालको छ सिस्नो चाहिँ।
अलिकति टिपिदिन्छु, साह्रै लोभ लाग्नु भयो कि टिपेको भए एक डोको हुन्छ।
जरिलो रहेछ नि सिस्नो त राम्रो। सिस्नो काँडा चाहिँ यस्तो दामी हुन्छन् कि फेरि के कुरै नगर्नु।
कोही चाहिँ अलिअलि यस्तो यस्तो टिप्यो त मुन्टा कति टिपेर आयो है। त भेटिँदो रहन्छ त्यो खाना खानु ए त्यही भनेर उयो लागिसकेको छ।
लो लो टिप्नु मिली मिली टिप्नु, म चाहिँ लागेँ घरतिर।
बेर त सक्छु
हो भाग्यमा
राम्रो छैन म पकाउनु
पका दामी हुन्छ त यो त।
ओभानो मैले अघि ल्याएको म त टोका।
एकदम मिठो लाग्छ मलाई पनि सिस्नो चाहिँ। साथी हो, यहाँ बाछा लाउने बेला भएछ गोठमा। गोठ दुहुने बेलामा चाहिँ म गोठतिरै बस्छु, गाई दुहुने बेलामा चाहिँ ड्याडी बाछो छोड्न जानुभएछ। पुरै नाच्दै नाच्दै आउँछ होला अब बाछो। अस्ति भर्खर बिहाको बाछो कस्तो पो भयो होला, नदेखेको पनि धेरै दिन पो भइसक्यो त मैले त बाछो त। उह उह आयो है आयो है आयो है, उह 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 उह। ड्याडीलाई तान्दो रहेछ नि यसले, नचाउँदो रहेछ मजाले।
अहिले दुधबाट लाँदा पो यस्तो मजाले नाच्छ। अस्तिको भिडियो हेर्नु भएको भए अस्तिको बाछो यत्रो भएको हो।
अँ यत्रो भइसक्यो, कुद्ने भइसक्यो। तान्ला नि किलै
उता भित्तामा त्यो बाँधेको होला। अहिले त छेक्छ, अलिक पछि त छेक्दैन, बल गर्दो रहेछ धेर।
है।
म भित्र फुट्न नसकेर सबै उर्लाइदिएँ।
यो दुध दुहुने दुधियारो खोजेको काठमाडौँमा पाइँदो रहेछ कतैतिर।
पाइँदो रहेछ है।
यो काठको चँदारो सँदारो भएपछि है।
उसमा छ त अनि साप्सुमा जान भ्याइँदैन।
कहाँ साप्सुमा
साप्सुको पुछारमा तल अस्ति त्यो उसको बिहामा जाँदा रहेछ क्या छ होइन, चँदारो काठका टुक्रा सबै मान्छे त्यहीँ रहेछ क्या।
छ दुधियारै छ त्यहाँ कि चँदारो छ? ए हो र, जानु पर्ला त्यसो भए त। भिडियो बनाउनु नि हुन्छ, दुधियारो पाइयो भने किनेर ल्याउन नि हुन्छ। काठकै सजिलो है।
काठको सजिलो क्या, यो चिप्लो हुने। अब यहाँ हेरे
कस्तो नाचेको आम्मा, छोडिदियो भने कहाँ पुग्छ होला है?
ए उसीतिर खोला पसिहाल्छ नि, दुधको झोकमा त
ल दर भन्छ दर, ल ल ल। यसको बाँध्ने ठाउँ चाहिँ मैले अस्ति आएर बनाएको थिएँ। यहाँभित्र छ कुनामा अँध्यारोमा